छरछिमेकमा अब पागलनी भन्छन्, अब त्यस्तै पागलहरू हो, यस्तो यसको बुद्धि नै यस्तो छ भन्छन्। भनौँ भने के भनौँ, आफ्नै बच्चा त्यस्तो छ, अरूले भन्यो भनेर पनि अरूलाई अब कुट्ने कुरा पनि आएनन्।
त्यस्ता कैयौँ रातहरू छन् होला तपाईँ जुन रात नसुतेरै आँसु झारेरै सुतेका, ती पलहरू ती दुःखहरू कसरी सम्झिनुहुन्छ तपाईँ?
अनि मान्छेहरूले भनेको याद आउँछ नि। त्यहाँ सुन, बोल
रुन लाग्नु भएको हो? अञ्जली, अञ्जली नानु, नरुनु नानु, नरुनु नानु, यता सुन्नु त।
बोल न यहाँ बोल। अब उसलाई यस्तो पागलहरू भन्यो भने उ गऱ्यो भने रुन्छ, त्यस्तो नराम्रो भन्यो भने रुन्छ।
कसैले त्यस्तो नराम्रो शब्दहरू भन्यो भने चाहिँ अञ्जली तपाईँ ठिक हुनुहुन्छ, कसैले पनि भन्दैन त्यस्तो, नरुनु त।
5 लाख रुपियाँ त धामीले मात्रै खाइदियो,
तर पनि सन्चो भएन आजसम्म।
सन्चो भएन, झन् बढी भयो, हिँड्ने हराउने भयो। पहिला हराउँदैन थियो, त्यहाँ लगेर माताकोमा लगेर उपचार गराएँ, 4 लाख रुपियाँ त्यहाँ खाइदियो, अनि त्यहाँबाट झन् भाग्ने भयो। 3 दिन पछाडि फर्किने, 3 दिन पछाडि, 3 दिन 2 दिन हामीले खोज्ने, पुलिस चौकी पनि गएर रिपोर्ट गर्ने हो।
ठ्याक्कै 3 दिनपछि है, घरबाट निस्केपछि 3 दिनपछि छोरी आइपुग्छ भन्ने
पुलिस चौकीले माइती नेपालमा सबैतिर जान्थ्यौँ, उहाँहरूले पनि भेट्नु हुँदैन।
मेरो त साथी कोही छैन।
कोही छैन है। तपाईँले नबनाउनु भएर साथी नहुनु भएको कि के?
मैले बनाएको त छैन, कोही छैन मेरो।
कोही छैन है। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्णलाई। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकजना दिदी हुनुहुन्छ अनि 15 वर्षीय नानी हुनुहुन्छ। जो नानीलाई देखिरहनु भएको छ तपाईँले, उहाँ नानी चाहिँ अलिकति मानसिक सन्तुलन कम भनौँ या कसरी उहाँलाई सम्बोधन गरौँ, ती शब्दहरू नै मैले भेटाएको छैन। उहाँ महिनामा एक दुई पटक चाहिँ घरबाट निस्कनुहुन्छ अरे, तर आफै हराएर फेरि 4-5 दिनमा फेरि सम्झना आएर घरमा फर्किनुहुन्छ अरे। अलिकति बिरामी अवस्थामा हुनुहुन्छ। उहाँलाई कसरी सहयोग गर्न सकिन्छ, उहाँको लागि यसरी कसरी ठिक पार्न सकिन्छ भन्ने कुराहरू कौतूहलता जागेपछि दिदीसँग खबर गरेर हामी यहाँ आइपुगेका छौँ। र के कस्तो समस्या छ त, अहिले नानीलाई के के भइरहेछ, किन यस्तो भइरहेछ, कहिलेदेखि भइरहेछ, सबै कुराका जानकारी दिनका लागि सर्वप्रथम दिदी अनि नानी दुवैजनालाई स्वागत गर्न चाहन्छु। दिदी स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न सुरुमा।
मेरो मुना
मुना है, नानुको नाम के हो?
अञ्जली।
अञ्जली है। नानी तपाईँको छोरी 15 वर्षीय अञ्जली होइन, उहाँ बिरामी अवस्थामा हुनुहुन्छ होइन, घरबाट कहिलेकाहीँ हराउने, फेरि 2-4 दिनपछि फेरि घरमा आइपुग्ने होइन, अलिकति मानसिक सन्तुलन बिग्रिए जस्तै गर्नुहुन्छ। खास कहिलेदेखि यसो गर्नुभएको? तपाईँले हामीसँग अप्रत्यक्ष कुराकानी गर्दाखेरि त सानोमा हुनुहुन्थेन र पछि चाहिँ यस्तो भयो भन्ने कुराहरू गर्नुभएको थियो। हामी दर्शकहरूलाई सुनाइदिनुहोस् न, कहिलेदेखि यस्तो भयो, के के भयो, सबै भनिदिनुहोस् न हामीलाई।
यो त 4-5 वर्ष जति भयो यस्तो भएको चाहिँ, 4-5 वर्ष जति ठुलो हुँदै गयो उति बिग्रियो कि।
भर्खर 4-5 वर्ष भयो है।
पहिला त्यस्तो थिएन, सानोमा पढ्ने पनि थियो, पढेको पनि थियो, 5सम्म पढ्यो, त्यहाँबाट छोडिदियो, स्कुलबाटै भागेर हरायो, स्कुलबाटै हरायो।
स्कुलबाटै भाग्नुभयो है।
अनि त्यहाँबाट हामीले पनि छुट्याइदियौँ स्कुल, अब नजाने भनेपछि के गर्नु, छुट्याइदियौँ।
उहाँलाई खास समस्या के के हुन्छ, किन यस्तो गर्नुहुन्छ, उहाँ घरबाट के कारणले निस्किनुहुन्छ, के के बुझ्नु भएको छ, उहाँको समस्याहरू सबै भनिदिनुहोस् न हामीलाई।
उसलाई त घरमा बस्नु मन लाग्दैन भन्छन्, भन्न चाहिँ अब त्यो चाहिँ के हो मलाई पनि त्यति राम्रो थाहा छैन। डाक्टर झाँक्रीहरू सबै लगाइसकेँ मैले, सबै गरिसकेँ, लास्ट अन्तिम पुगेर मैले छोडेको।
सबै लगाइसक्नु भयो।
अहिले खर्च लाग्यो 5 लाख रुपियाँ त धामीले मात्रै खाइदियो,
तर पनि सन्चो भएन आजसम्म।
सन्चो भएन, झन् बढी भयो, हिँड्ने हराउने भयो। पहिला हराउँदैन थियो, त्यहाँ लगेर माताकोमा लगेर उपचार गराएँ, 4 लाख रुपियाँ त्यहाँ खाइदियो, अनि त्यहाँबाट झन् भाग्ने भयो।
डाक्टर कहाँ लग्नु भएन फेरि?
डाक्टरकोमा लगेर पनि टाउको पनि सबै गरिसक्यो, केही छैन भन्छ।
केही भन्नु भएन डाक्टरले, यस्तो रोग यसो उसो रोग केही भन्नु भएन?
मानसिक चाहिँ होला, अलिक बुद्धि कम भएको भन्छन्, अब त्यो चाहिँ थाहा छैन अब के हो भन्ने कुरा।
उहाँले केही कुराकानी गर्नुहुन्न, तपाईँले सोध्नुहुन्न, तपाईँ यहाँबाट निस्केपछि कहाँ जान्छस् के गर्छस् भन्दाखेरि भन्नुहुन्छ कि नै उहाँले?
सोध्छु, सोद्धाखेरि उसले भन्दैन, बाटोमै बस्यो भन्छ, कहिले कहिले के भन्ने, राम्रो कुरै बोल्दैन।
है। अहिले चाहिँ पछिल्लो समय कहिलेदेखि घरमै हुनुहुन्छ, कहिले लास्ट टाइम चाहिँ कहिले निस्किनु भएको थियो?
अहिले भयो 2 महिना जति भयो अहिले नै हिँडेको।
2 महिना जति भयो, 2 महिनादेखि हिँड्नु भएको छैन।
होइन होइन,
नत्र भनेपछि पहिले चाहिँ कति समयमा घरबाट निस्किनुहुन्थ्यो, कति दिनपछि फर्किनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो दिदी?
3 दिन पछाडि फर्किने, 3 दिन पछाडि, 3 दिन 2 दिन हामीले खोज्ने, पुलिस चौकी पनि गएर रिपोर्ट गर्ने हो।
ठ्याक्कै 3 दिनपछि है, घरबाट निस्केपछि 3 दिनपछि छोरी आइपुग्छ भन्ने
पुलिस चौकीले माइती नेपालमा सबैतिर जान्थ्यौँ, उहाँहरूले पनि भेट्नु हुँदैन, आफै आउने हो, हामीले पनि भेट्दैनौँ।
है। म अलिकति अञ्जलीसँग कुरा गर्न चाहन्छु। अञ्जली बोल्नुहुन्छ कि बोल्नुहुन्न? नानु नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्ते।
तपाईँ घरबाट निस्किनुहुन्छ अरे, कहाँ जानुहुन्छ?
म उतातिर जान्छु।
यतातिर जानुहुन्छ? तपाईँ आफैलाई घर बस्न मन लाग्दैन कि कसैले जाम भनेर जानुहुन्छ, के गर्नुहुन्छ?
मलाई घर बस्नु मन लाग्दैन।
किन बस्न मन लाग्दैन?
खै।
मनमा के के कुराहरू खेलाउनुहुन्छ तपाईँ? मनमा के कसैले आफूले मनमा नै कसैले यता जा उता जा भने जस्तो लाग्छ? त्यस्तो केही लाग्दैन है। बस्नु कहाँ बस्नुहुन्छ त यहाँबाट घरबाट गएर?
म कहिले रत्नपारातिर जान्छु।
कहिले रत्नपार्क जानुहुन्छ, उतै बस्नुहुन्छ, अनि फेरि घर आउन मन लाग्छ फेरि उता गएपछि, अनि आफै फर्केर आउनुहुन्छ अरे नि।
अँ। लाग्दैन। अँ।
अनि त्यति बेला चाहिँ अब घर जान्छु भनेर 1-2 दिन घरबाट निस्केपछि फेरि घर आउन मन लाग्छ हो?
अँ।
घर आउनै मन लाग्दैन है, तर पनि आफै आउनुहुन्छ फेरि।
अँ।
पढ्न मन लाग्दैन स्कुल गएर? लाग्दैन है। कसैले तपाईँलाई बाटामा यताउता केही भनेर केही खुवाएको थियो त्यो लामो समय अगाडि तपाईँलाई यस्तो बिरामी हुनुभन्दा आफूलाई बिरामी भयो जस्तो लाग्छ कि लाग्दैन? बिरामी भए जस्तो लाग्दैन है। सबैलाई चिन्नुहुन्छ, उहाँ मम्मी हो भन्ने थाहा पाउनुहुन्छ है?
थाहा पाउनुहुन्छ।
थाहा पाउनुहुन्छ है, भाइ छ भन्ने थाहा पाउनुहुन्छ सबै।
अँ।
बुबाले के गर्नुहुन्छ नानु?
काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ बुबाले?
चिजबरहरू बेच्नुहुन्छ।
हो, तिमी चाहिँ के गर्छौ घरमा?
म त बसिरहने मात्रै हो।
बसिराख्ने मात्रै हो? केही काम गर्न मन लाग्छ कि लाग्दैन? जाँगर चल्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन है, केही गर्न मन लाग्दैन। घर बसेपछि सुतिराख्ने बसिराख्ने हो है।
अँ।
पक्कै पनि कति उहाँ इनोसेन्ट हुनुहुन्छ, कति सोझा सोझा कुरा गर्नुहुन्छ। म त्यहाँ गएँ आएँ होइन, उहाँ हेर्दाखेरि नर्मल देखिनुहुन्छ। वास्तवमै तपाईँहरूले हेर्दाखेरि के भएको छैन छ र नानु त ठिकै छ, राम्रो बोलिरहेछ भन्ने पनि छ हेरिराख्नु होइन। हामीले अहिले हेर्दाखेरि पनि ठिक छ त नानीलाई भन्ने जस्तो छ, तर पनि बिरामी के कस्तो छ तपाईँलाई पनि थाहा छ। तपाईँ कति धेरै पीडामा हुनुहुन्छ भन्ने कुरो तपाईँले आफै महसुस गरिरहनु भएको छ, तपाईँले भोगिरहनु भएको छ। हामीले त पक्कै महसुस मात्रै गर्ने हो दिदी होइन। नानीकै कारणले के कस्ता दुःख पीडाहरू भोगिरहनु भएको छ तपाईँले अहिले?
धेरै बिराहरू भोगिसक्यौँ हामीले त। यसको लागि भन्यो, यता गऱ्यो उता गऱ्यो, हुन्छ कि भन्यो, कतैबाट पनि हुँदैन। अनि संस्था पनि खोज्यौँ हामीले, तर संस्था पनि भेटेन। कसैले केही पनि भएको छैन राख्दिनँ भन्ने, कोहीले के भन्ने गऱ्यो, मानेनन्, राख्न पनि मानेन।
राख्न पनि मानेनन्। कतै पाटन हस्पिटलतिर, मानसिक अस्पतालतिर लग्नुभयो?
त्यो खुवाइरहेको छु मैले दबाई,
खाइराख्नु भएको छ? दबाईले केही असर गरेको छैन?
केही गरेको छैन, कामै गरेको छैन।
केही पनि गरेको छैन। अरू
पाटनको दबाई खुवाएकै 1 वर्ष भइसक्यो मैले, भइसक्यो।
1 वर्ष भइसक्यो, अहिले पनि उस्तै छ अवस्था है। खास अब नानुलाई चाहिँ हामीले के गर्न सक्छौँ त? अब तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ? नानीको लागि हामीले के गर्यो भने चाहिँ तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ दिदी?
मलाई त अब सकेसम्म त घरमै राख्नु पाए हुन्थ्यो, उपचार गरेर बिसेक भइदिएदेखि हुन्थ्यो भन्ने छ नि, संस्थामा राख्नुभन्दा। अनि अब हजुरहरूले सकेको सहयोग हजुरहरूले गरिदिनुहुन्छ कि भन्ने आश छ।
हजुर हजुर, पक्कै पनि। अलिकति के भनौँ तपाईँलाई भन्ने शब्द नै जुरिरहेको छैन कि। अब तपाईँ आफै दुःखमा हुनुहुन्छ होइन, तपाईँको अवस्था देख्दाखेरि म आफैलाई दुःख लागिरहेछ होइन। एउटा 15 वर्षको छोरी आफूलाई केही गर्ला यो उमेरमा, भोलि पढेर ठुलो मान्छे बन्ला, आफूलाई सहयोग गर्ला, या त पराई घरमा विवाह गरेर गए पनि छोरीले आफूलाई हेरेका कैयौँ उदाहरणहरू पनि छन् होइन।
छन्।
ती आशाहरू तपाईँका सबै मेटिएर गएका छन् होइन। उहाँको यो गुलाबी उमेर त्यत्तिकै खेर गएको छ होइन। यो उमेरमा त सबै थोक गर्न सक्छु भन्ने आँटिलो जोस हुनुपर्छ। न उहाँलाई घरमा बस्न मन लाग्छ, न घरमा बसेर केही काम गर्न मन लाग्छ, कसैसँग डुलघुम गर्न मन लाग्दैन होइन। तर बाहिर गएर साथीभाइसँग खेल्न ओर्न मन लाग्छ कि लाग्दैन? खेल्नु हुँदैन?
अँ।
केही खेल्न मन लाग्दैन? फिल्म हेर्नुहुन्छ कि नै?
हेर्दिनँ।
फिल्म पनि हेर्नुहुन्न। खास के के गर्न मन लाग्छ तपाईँलाई भनिदिनु त हामीलाई।
मलाई त मोबाइल मात्रै चलाउनु मन लाग्छ।
के गर्न रे?
मोबाइल।
मोबाइल मात्रै चलाउन मन लाग्छ?
अँ।
मोबाइलमा चाहिँ के के गर्नुहुन्छ तपाईँले?
त्यही भिडियोहरू हेर्ने अनि कार्टुनहरू हेर्ने त्यति मात्रै हो।
त्यस्तै मात्रै गेम खेल्ने?
अँ।
गेम पनि खेल्नुहुन्छ?
गेम म खेल्दिनँ, भाइ खेल्छ।
गेम खेल्नुहुन्न, भिडियोहरू हेर्ने मात्रै मन लाग्छ।
अँ।
त्यही हेरिराख्ने बेला कहिलेकाहीँ आतुर लाग्दैन? यस्तो गरिरहेको छु, कहिलेकाहीँ चाहिँ बाहिर घुम्न जाउँ, साथीहरूसँग खेलौँ जस्तो लाग्दैन?
मेरो त साथी कोही छैन।
कोही छैन है।
अँ।
तपाईँले नबनाउनु भएर साथी नहुनु भएको कि के?
मैले बनाएको त छैन, कोही छैन मेरो।
कोही छैन है।
अँ।
तपाईँलाई उहाँले यस्तो अवस्था छ छरछिमेकमा चाहिँ कस्तो पाउनुहुन्छ प्रतिक्रिया? उहाँहरूले तेरो छोरी यस्तो छ उस्तो छ भनेर कसैले केही भन्नुहुन्छ कि होइन, ल ठिकै छ यस्तो भइरहेछ भनेर कसैले सहयोग गरिरहनु भएको छ कि के छ दिदी, कस्तो छ अवस्था?
त्यस्तो सहयोग त केही गरेको छैन। अब छरछिमेकमा अब पागलनी भन्छन्, अब त्यस्तै पागलहरू हो, यस्तो यसको बुद्धि नै यस्तो छ भन्छन्, त्यही हो। सहयोग त केही पाएको छैन।
त्यस्तो बेलामा त तपाईँको मन कति रुन्छ होला दिदी?
रुन्छ नि।
मनको भाव पग्लिएर तपाईँको आँखाबाट आँसु तर तर चुन्छन् होला होइन?
अब भनौँ भने के भनौँ, आफ्नै बच्चा त्यस्तो छ, अरूले भन्यो भनेर पनि अरूलाई अब कुट्ने कुरा पनि आएनन्।
त्यस्ता कैयौँ रातहरू छन् होला तपाईँ जुन रात नसुतेरै आँसु झारेरै सुतेका, ती पलहरू ती दुःखहरू कसरी सम्झिनुहुन्छ तपाईँ?
अनि मान्छेहरूले भनेको याद आउँछ नि, याद आउँछ। अब आए पनि के गर्नु, आफ्नो बच्चा त्यस्तो भएपछि त अरूलाई भन्ने कुरा आएन नि।
नानु, अञ्जली, अञ्जली सुन्नु त यता,
त्यहाँ सुन, बोल
रुन लाग्नु भएको हो? अञ्जली, अञ्जली नानु नरुनु, नानु नरुनु, नानु यता सुन्नु त।
बोल न यहाँ बोल।
पक्कै पनि उहाँ आफै आफ्नो दुःख सुन्दाखेरि आमासँग सोधिरहँदाखेरि उहाँले आफ्नो मन थाम्नै सक्नु भएन। हेर्दाखेरि हेर्नु न कति कोमलो मन छ उहाँको होइन, हेर्दाखेरि वास्तवमै नर्मल लागिरहेछ। अघि पनि मैले भने तपाईँहरूलाई होइन, उहाँ नर्मल नै हुनुहुन्छ, तर पनि त्यो भाव छ उहाँसँग पनि, पीडा छ उहाँसँग पनि, तर पनि उहाँलाई देवी देउताले गराए कि केही रोग लागेर यस्तो भयो कि सबैलाई अन्यल छ। माता धामी झाँक्री सबैकोमा जानुभयो, 4-5 लाख सक्नु पनि भयो, अस्पताल जानुभयो। विगत एक वर्षदेखि उहाँले औषधि पनि खुवाइरहेको हामीसँग भन्नुभयो, तर पनि अहिलेसम्म नानीलाई केही पनि सन्चो भएको छैन। आदरणीय दर्शकवृन्द, तपाईँले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज तपाईँको त्यो मन ठुलो बनाएर, आर्थिक रूपले अलिकति कमजोर भए पनि मन ठुलो बनाएर सहयोग गरिदिनु होला, त्यही विनम्र अनुरोध गर्न चाहन्छु। दिदी नानीलाई सम्हाल्नुहोस् त, एकदम रुनुभयो।
ल नरो,
अञ्जली, अञ्जली नानु, यस्तो देख्दाखेरि के सोच्नुहुन्छ दिदी? छोरी यति पीडामा, आफै पनि आफू लागि आफै पनि पीडामा छौ होइन, तपाईँको मनमा के कुरा खेल्छ? तपाईँलाई पनि त वास्तवमै रुन मन लाग्छ होला, मलाई देख्दा आफैलाई रुन मन लाग्यो होइन, कस्तो पीडा के। अब तपाईँको उहाँसँग कुरा गरिरहँदाखेरि म बोल्नै सकेन, अब रुन थाल्नुभयो होइन। अरू बेला के गर्नुहुन्छ उहाँ? यस्तै रोएरै बस्नुहुन्छ कि के के गर्नुहुन्छ दिदी?
रुनु हुँदैन आएपछि त।
अरू पछि रुनु
अब उसलाई यस्तो पागलहरू भन्यो भने उ अऱ्यो भने रुन्छ, त्यस्तो नराम्रो भन्यो भने रुन्छ।
कसैले त्यस्तो नराम्रो शब्दहरू भन्यो भने चाहिँ? अञ्जली तपाईँ ठिक हुनुहुन्छ? कसैले पनि भन्दैन त्यस्तो, नरुनु त अञ्जली। एकदमै थाम्नै सक्नु भएन।
नरो भन्छन्, हरेक चिज भन्छन् नि गाउँमा त। अब भन्यो भनेर
गाउँ समाज फेरि अब जे हुन्छ त्यस्तो चट्टै भनिदिन्छन् होइन, मान्छेलाई पिर पर्छ भन्ने सोच्दैनन् अधिकांश मान्छेले। सबैको मन एउटै हुँदैन, सबैको सोचाइ एउटै हुँदैन है। दिदी जसरी नानी रोइरहनु भएको छ, तपाईँको मन त पक्कै पनि रोइरहेको छ, तपाईँको त्यो अनुहारमा त्यो रोवाइको भाव देख्न सक्छौँ हामीले होइन, तपाईँ पक्कै दुःखमा हुनुहुन्छ। अञ्जली के भयो? के भएको छैन? रुन मन लाग्यो, पिर लाग्यो? पिर नमान्नु, तपाईँलाई सन्चो हुन्छ है। तपाईँ राम्रो हुनुहुन्छ त, मैले त देखेँ तपाईँलाई, तपाईँ राम्रो लाग्यो। अनि बाहिर घुम्न एक्लै जान्छु भन्नुभयो, कस्तो रमाइलो लाग्यो तपाईँ त मलाई। अनि मोबाइल चलाउँछु भन्नुभयो, तपाईँ ठिक हुनुहुन्छ त? अरूले भनेर हुँदैन त, अनि अरूले भनेर केही पनि हुँदैन अञ्जली, आफू ठिक छु भन्ने तपाईँलाई त लाग्छ नि। तपाईँ बिरामी हुनुहुन्न नि होइन? बिरामी हुनुहुन्छ त तपाईँ? हुनुहुन्न नि है? एकदमै पनि के भनौँ के भनौँ भइरहेछ दिदी। ती विगतका पलहरूलाई सम्झिनुहोस् त, नानी कसरी यसरी बिरामी हुनुभएको थियो लगभग 5-6 वर्ष अगाडि यस्तो भयो भन्ने कुराहरू गर्नुभयो होइन, केही बिरामी भएर केही चोटपटक लागेर यस्तो भएको हो कि कसरी यस्तो हुनुभएको नानु?
चोटपटक त केही लागेको छैन, लडेको ओरेको पनि होइन। सानोमा ज्यान्टिस लागेको थियो, पेटमा छँदा नि लाग्यो, बाहिर निस्केपछि नि लाग्यो के यसलाई। त्यसैको कारणले होला भन्छ डाक्टरहरूले चाहिँ, अब हामीलाई त थाहा भएन। अरू लडेको ओरेको केही होइन, सानोमा त राम्रो थियो,
सानैदेखि सानामा पनि केही त्यस्तो केही देख्नुहुन्थ्यो लक्षणहरू? कहिलेकाहीँ घरबाट निस्किने सानोमा केही कहिले गर्नुभयो गर्नु भएन?
त्यस्तो निस्किने ओर्ने त्यस्तो केही नगर्ने, सबै राम्रो थियो। पढ्न पनि भाइलाई एक नम्बरले अगाडि बढेको पनि हो, बढेको हो।
पढाइमा पनि राम्रो हुनुहुन्थ्यो।
अहिले 4-5 वर्ष जति भयो यस्तो एकदम चेप।
म बाहिर जान्छु।
टाइम छ कि उहाँको निस्किने कस्तो छ दिदी?
उसको त दिउँसो पाए दिउँसै, बेलुका पाए बेलुकै, जति बेर पाउँछ त्यति बेर।
है।
निस्किदिने, कहिले टोइलेट जान्छु भन्ने झुक्याउने हिँडिदिने, कहिले बाहिर बसिराखेको बेलामा त्यतैबाट लाग्दिने, त्यस्तो गर्छ त्यो।
त्यतिकै बाहिर जान्छु भनेर हिँडिदिनुहुन्छ, जस्तो अहिले जानुभयो अहिले पनि हिँडिदिन सक्नुहुन्छ भने जस्तो हुन्छ?
त्यस्तो हुन्छ, मनमा तर्कन परिराखेको हुन्छ क्या आफूलाई चाहिँ। अब कतै गएको हो कि कतै के गरेको हो कि जस्तो त्यस्तो भइरहने।
अहिले फेरि त्यो पीडा रुनुभयो, निस्किनुहुन्छ कि फेरि तनाव होला
अनि यसैलाई कुर्नुपर्छ, एकजना त निजी चाहिन्छ, हेरिराख्नुपर्छ।
उहाँलाई हेरिराख्नुपर्छ है। अब तपाईँलाई हामीले कसरी सहयोग गर्ने त दिदी? तपाईँले खास हामीबाट चाहनुहुन्छ कि तपाईँलाई आर्थिक सहयोग चाहिएको हो कि या त नानीलाई कतै संस्थामा राखिदिए हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ दिदी?
अब संस्थामा राखेर पनि उपचार गरे त ठिक होला, यत्तिकै राख्दा त नहोला। अब सकेसम्म चाहिँ बाहिरबाट सहयोग गरेर यसलाई चाहिँ सन्चो बनाउनु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मेरो मनमा चाहिँ।
जस औषधि उपचार गरेर या त जेसुकै गरेर भए पनि सन्चो गराउन पाएपछि, घरमै राख्न पाएपछि हुन्थ्यो भन्ने मनमा भाव छ होइन?
औषधि सन्चो गराएर घरमै राख्नु पाए चाहिँ हुन्थ्यो, त्यस्तै लाग्छ मलाई।
एकदमै पनि तपाईँको अलिकति के कुरा सोधौँ भन्दाखेरि तपाईँ नानीकै कारणले कति दुःख पाएका पलहरू छन् ती सम्झिनुहोस् त। कहाँ कहाँ जानुभयो नानीकै लागि होइन, कहाँ कहाँ खोज्नुभयो? त्यो सुरु सुरुमा त अब हराएकै हो या त अपहरण भएकै हो भन्ने लाग्थ्यो होला सुरु सुरुमा त होइन, पछि त अब रोग लाग्यो, नानी बिरामी हुनुहुन्छ भन्ने लाग्यो होइन। त्यति बेला चाहिँ कहाँ कहाँ भौतारिनु भयो तपाईँ नानीलाई खोज्नलाई?
हामी खोज्दै हिँड्यौँ नि उता रातभरि नै खोज्दै हिँड्यो, पशुपतितिर, रत्न पार्कतिर। अब कता कता हुन्छ, यता पुलिसहरू पनि लाइयो, माइती नेपाल पनि गएको, कसैले पनि नभेट्ने, हामीले पनि नभेट्ने, उनीहरूले पनि नभेट्ने। लास्टमा आफै आउने, 2 दिन 3 दिनको बिचमा आफै घरमा आउने, आफै आउने।
आफै घरमा आउनु।
अनि त्यहाँबाट फेरि त्यस्तो गऱ्यो, अनि 15-20 दिनमा फेरि लागिहाल्ने, त्यसरी हिँडिदिने गऱ्यो। अहिले चाहिँ नहिँडेको 2 महिना जति हुन लाग्यो।
यस्तो बिमारी चाहिँ तपाईँको खानदानमा अरू कसैलाई पनि थियो कि नानीलाई एक्कासी मात्रै भएको हो कि यस्तो के कसैलाई पनि छैन है?
कसैलाई पनि छैन त्यस्तो, नानीलाई मात्रै हो।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ। तपाईँले हामीसँग खबर गरेर दिदीलाई पनि भेट्न सक्नुहुन्छ। हामी काठमाडौँको एउटा सुकुम्बासी बस्तीमा छौँ। यहाँ आएर तपाईँले दिदीलाई प्रत्यक्ष भेट्न सक्नुहुन्छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको त्यो मन ठुलो बनाएर नानीलाई अलिकति तपाईँको थोपा थोपा सहयोगले ठुलो सहयोग जुट्यो भनेपछि नानीको औषधि उपचार हुनसक्छ होला। पक्कै पनि त्यही आशा गरौँ तपाईँले सहयोग गरिदिनु हुनेछ। त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेको छु। दिदी अन्तिममा छौँ, अन्तिममा के भन्न मन लागेको छ? मैले सोध्न भुलाएको तपाईँलाई अनि दर्शकहरूलाई के अपिल गर्न मन लागेको के कुराहरू छ भने भन्नुहोस् न।
दर्शकहरूलाई यही सहयोग गरिदिनु अब नानीको लागि। अब म पनि नसक्ने पीडितै भइसकेँ, अन्तिमै भएर मैले छोडिदिएको हो। अहिले भएको पैसा यसैलाई नै खर्च गरेँ। अहिले यो पसल राखेको छु, सबै ऋण गरेर राखेको छु। अब घरमा के बसिराख्नु, यसो हुन्छ भनेर यसकै लागि कुर्नकै लागि भने नि मैले यो पसल राखेको। अनि काम गर्न पनि पाइएन। अब उसको बुवाहरूले रिक्सा चलाउनुहुन्छ, दिनमा 500 रुपियाँ दिन्छ, यसलाई खोज्दै ठिक्क हुन्छ। अनि के काम गर्नु र के खानु, खानालाई नै नपुग्ने छ अहिले त।
जसो तसो दिनभरि कमाउने, साँझ बिहान खाने, छाक टार्ने बाटो मात्रै भइरहेछ अहिले है।
खाने आज खाएर भोलि के खाउँ भन्ने पुगिरहेको छ अहिले यहाँ अवस्था। अनि सबै नानीले गरेर यस्तो भएको हो कि हामीलाई त।
पक्कै पनि मैले अपिल पक्कै पनि
यता लगेर हुन्छ कि भन, उता लगेर हुन्छ कि भन, सबै गरियो, काहीँ उपाय लागेन, पैसा पनि सिद्धियो, मान्छे पनि बनेन, त्यति।
नानी सन्चो हुनुहुन्छ होला, त्यही कामना गर्छु दिदी उहाँको शीघ्र स्वास्थ्य लाभको है। हस्, धन्यवाद दिदी।
हस्।